सुदनलाई गृहमन्त्रीमा दोहोर्याउने तयारीमा बालेन, फेरि ठूला काण्डका फाइल खुल्ने र ठूला माछाहरूको भागाभाग चल्ने पक्का। छानबिन समिति बनेपछि ढुक्क भए लाखौं जनता। बल्ल खुल्यो बालेनले गृह मन्त्रालय आफैसँग राख्नुको खास कारण। गत वैशाख 9 गते गृहमन्त्रीबाट सुदन गुरुङ बिदा भए। उनी गृहबाट बिदा भएपछि न त ठूला माछा पक्राउ परे, न त कुनै नयाँ काण्डको फाइल नै खुल्यो। जताततै सन्नाटा छायो। जनस्तरबाट प्रश्न उठिरहेको थियो, के बालेनले सुदनलाई गृहमन्त्री बनाउन नचाहेकै हुन् त? के सुदनलाई राजनीतिक चक्रव्यूहमा फसाइएकै हो त? यस्तै हल्लाका बीच सरकार एकाएक तातिएको छ। जेनजी आन्दोलनमा दमन गर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक सहितका भिआइपीलाई खोरमा हालेपछि सुदनले जनताको मनमुटुमा बस्न सफल भएका थिए। त्यति मात्रै होइन, ठुला र बुढा गरी 12 जनालाई खोरमा हालेका सुदनको बजारमा चर्चा भइरहेकै थियो। ठिक त्यही बेला सेयर लगानी र सम्पत्तिको स्रोतमा प्रश्न उठेपछि उनले नैतिकताका आधारमा राजीनामा दिए। अहिले तिनै सुदनलाई क्लिन चिट दिएर फेरि शक्तिशाली बनाउने तयारीमा प्रधानमन्त्री बालेन शाह लागेको दावी गरिएको छ। मन्त्री परिषदको 2083 वैशाख 28 गतेको बैठकले एउटा उच्च स्तरीय समिति गठन गरेको छ। यो सामान्य समिति होइन, उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा गठित यो समितिमा महालेखा परीक्षक शोभाकान्त पौडेल र सहन्यायाधिवक्ता अच्युतमणि नेउपाने सदस्य छन्। प्रधानमन्त्री बालेन शाहकी प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालका अनुसार यो समितिलाई मात्र 15 दिनको समय दिएको छ। 15 दिनभित्र सुदन गुरुङमाथि उठेका सबै सार्वजनिक प्रश्नको सत्य तथ्य छानबिन गरी प्रतिवेदन बुझाउन भनिएको छ। अब यहाँ प्रश्न उठ्छ, के सुदन नै दोहोरिने हुन् त? प्रधानमन्त्री निकट स्रोत भन्छ, यदि समितिबाट क्लिन चिट पाए सुदन गुरुङ पुनः गृहमन्त्री हुने पक्का छ। यति बेला राजनीतिक वृत्तमा एउटा कुरा प्रश्न भएको छ, सुदन गुरुङ र प्रधानमन्त्री बालेन शाहबीच एउटा गहिरो समझदारी भएको थियो। सुदनले राजीनामा दिँदै गर्दा प्रधानमन्त्री र पार्टी सभापति रवि लामिछानेलाई एउटा बाचा गरेका थिए, ममाथि लागेका आरोपको निष्पक्ष छानबिन होस्, म निर्दोष साबित भएरै फर्किनेछु। अहिले प्रधानमन्त्रीले गृह मन्त्रालय आफूसँगै राख्नुको मुख्य कारण पनि सुदनको पर्खाइ नै हो। सुदनका एक सहयोगीले भनेका छन्, उहाँ निर्दोष हुनुहुन्छ भने मन्त्रालयमा फर्किन पाउनुपर्छ, दोषी भए कारवाही भोग्न तयार हुनुहुन्छ। यही शर्तमा सुदनले राजीनामा दिएका थिए र अहिले बालेनले सोही बाचा पूरा गर्ने बाटो खोलेका छन्। विवादास्पद व्यवसायी दीपक भट्टसँगको सेयर कारोबारमा सुदनको नाम जोडिएपछि उनले आलोचना खेप्नु परेको थियो। अस्वाभाविक सम्पत्ति विवरण र सम्पत्ति शुद्धिकरणको विषयले उनलाई घेरेको थियो। तर सुदनले सधैँ एउटा कुरा भन्दै आएका छन्, म माथि लागेका आरोपको छिटो छानबिन होस्। सोमबार मात्रै संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले भनेका थिए, म छानबिनको पर्खाइमा छु, यदि म दोषी देखिए कारवाही भोग्न तयार छु, तर यदि म निर्दोष देखिए भने म माथि झुटा आरोप लगाउनेहरूमाथि पनि कारवाही हुनुपर्छ। यो उनको दृढ विश्वास हो कि राजनीतिमा फर्किने रणनीतिक चाल। यसको फैसला अब पूर्व न्यायाधीश भण्डारीको समितिले गर्नेछ। सुदन गुरुङ गृहमा हुँदा ठुला माछा भनिने शक्तिशाली नेता र व्यापारीहरूको भागाभाग चलेको थियो। उनी बाहिरिएपछि भ्रष्टहरूले राहतको सास फेरेका थिए भने तर अब सुदन फेरि फर्किने चर्चाले बालुवाटारदेखि बिचौलियाका अखडासम्ममा हल्ली खल्ली मचिएको छ। यदि सुदनले क्लिन चिट पाए भने रोकिएका सबै काण्डका फाइलहरू पुनः खुल्ने पक्का छ। बालेनले सुदनलाई साथ दिनुको अर्थ हो अब सिस्टममा कसैको दादागिरी चल्नेवाला छैन। त्यसो त सुदन गुरुङ बालेन र रवि लामिछानेलाई मिलाउने सेतु पनि हुन्। त्यसैले उनको उपस्थितिले सरकारलाई थप आक्रामक बनाउने देखिन्छ। लाखौं जनता अहिले यही पर्खाइमा छन्, सुदन गुरुङ फेरि त्यही कुर्सीमा बसुन् र ती बाँकी रहेका ठूला माछाहरूलाई खोरमा झाकुन्। 15 दिनपछिको प्रतिवेदनले सुदनको राजनीतिक भविष्य मात्र होइन, नेपालको भ्रष्टाचार विरोधी अभियानको दिशा पनि तय गर्नेछ। के सुदनले क्लिन चिट पाउलान्? के बालेनले उनलाई फेरि गृहमन्त्री बनाउलान्? के अब फेरि ठूला काण्डका फाइलहरू खुल्लान् त? यी सबै प्रश्नहरूको उत्तरका लागि अबको केही दिन हामीले पर्खिनुपर्ने हुन्छ। तर अहिलेलाई एउटा कुरा भन्न सकिन्छ, बालेन शाहले गृह मन्त्रालय आफूसँग राखेर एउटा ठूलो राजनीतिक सन्देश दिइसकेका छन्।